चाहिँ मेरो खाजा यो काँक्रा कलर छान्नु भएको छ। Bye bye.
यो बाबुको खाजा रेडी भयो।
यो चाहिँ मेरो थम्बनेलमा यो पनि हुन्छ। स्कुटर निकालिसकेँ, आज पनि बाबु पुऱ्याइदिनु पर्यो। अब आमा भेट्नु जानु पर्यो। आमा जहिले आमा बाहिर निस्किनुहुन्छ अनि यतातिर ओहो हो हो, हाम्रो कम्ती फुल फुलेछ त यतातिर, सबै एकै ठाउँमा राख्यो भने त यो त यता थियो र अस्ति यो आमा कुइन लागेछ हो आमा। यता यो के हो त?
फुल्दैछ नि।
उयो के यो तलको?
यो त कुहेको यस्तो फुल छ, यो फुल्नु लागेको भर्खर।
वा कस्तो राम्रो देखेको। आहो यहाँबाट खिचौँ न यसलाई त है, कस्तो राम्रो देखेको आमा। यो त मैले घरको भिडियो बनाएको छैन, आमाले घरको भन्नाले अहिले त बनाउँदैछु, खाजाहरू खाएको बनाएन। नुहाइधुवाइ गर्दा पानी लिनु जाँदा ढिलो उठिन्छ नि त। वा हेर्न यहाँबाट सरर
माला उनीको
मैले के भत्काइदिएँ अहिले, फेरि आमाले कराउनुहुन्छ। यो के हो के होइन, हेलमेट लगाएको सासै फुलिरहेको छ। ओहो मेरो झ्याल त के भयो यस्तो। आमा यो के हो?
त्यो फुलै हो, ऊ यस्तो फुल हो।
ए कस्तो रे आमा? ए यो फुल
पहिले छ यो सेतो फुल हाम्रो।
इन्डियामा गाउँबारीमा कति हुन्छ है आमा त्यो फुल?
अरू त के छैन।
आमा यो जुन फुल छ नि यो एकचोटि मात्रै फुल्ने हो यो फुल लिली कतिचोटि फुल्छ त?
एकचोटि फुलिरहन्छ यो त,
त्यसमा यो त सानो सानो गमला लिएर एउटा एउटा हाले पनि हुन्छ होला
एउटा एउटा होइन, थुप्रै हालेर हुन्छ, थुप्रै छ त्यो त।
हो। कस्तो राम्रो भएछ क्या।
मैले त्यो अस्ति पिङ्क कलरको एउटा ल्याएको थिएँ नि, सेतो सेतो पिङ्क हो, त्यस्तो कलर ल्याएको फेरि।
ऊ यो ए हाम्रो खोर्सानी पनि फलेछ। यो त माथि ठाडो खोर्सानी पो रहेछ है। कति राम्रो।
या काले खोर्सानी भन्थे बाबुले।
बाबुले सुरु सुरुमा काले खोर्सानी भन्थे है। आमा ऊ हाम्रो सिमीहरू धेरै चिप्पिसकेछ त। यो चाहिँ फुल फुल्दैन हो आमा?
फुल छ नि यो त अस्तितिर त्यो गरेको।
यो अलग हो, यो चाहिँ छुट्टै हो। यो फेरि
यिनीहरू रातो कलरको फुल छ,
त्यो गमलामा रोप्ने भनेको मलाई लोभ लागेको फुलहरू।
या यो सेतो कलरको, त्यो पिङ्क कलरको, अनि यो
छुट्टै छुट्टै गमला लिएर एउटा एउटा टक टक,
एउटा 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 फुल
एउटा नभई दुइटा है, त्यस्तो गरेर रोप्नुहुन्थ्यो कि।
डल्ले खोर्सानी।
ल भयो आमा, उता न
यो ग्रास त काटिदिउँ कि के हो,
बिहान हामी अझै कालो चिया खान्छ, यही खाऊँ न त, काटेर सुकाएर राखौँ बरु है।
यति जस्तो काटिदिउँ है।
ल है आमा जाउँ यताको पछाडि पछि खिचौँ। यति धेरै फुल भएछ नि। धनियाँ पदिना चाहिँ अलिक सुक्नु सुक्नु लागेछ।
पदिना चाहिँ खतम भयो।
एउटा दुइटा पात आज म खानासँग खानु पर्यो।
यता टिपिदिन्छु म राम्रो
भयो आमा, धेरै चाहिँदैन, पुग्यो।
भयो।
पुग्यो। सो अलिकति राम्रो हुन्छ कि गर्मीमा, सबलाई थाहा छ नि होइन, मलाई मात्रै होइन।
यो यसको नाम
यति खल्तीमा राख्छु, बिर्सेन भने मात्रै खाने त होला नि।
राम्रो फुल फुल्छ।
यो चाहिँ मेरो थम्बनेलमा यो पनि हुन्छ है त, यति राम्रो। आज चाहिँ मेरो थम्बनेलको हो क्या यो चाहिँ।
आमा उसले जो जो राम्रो भन्छ त्यो चाहिँ उसको प्लान्ट अरे।
भयो भयो। कुन अरे अब तिम्रो?
यो र यो चाहिँ बाबुको अरे, यो र यो चाहिँ आमाको अरे।
ए पुड्के पुड्के चाहिँ आमाको
ए
मैले भनेको हौ, त्यसले स्कुलमा बोकेर लाने होइन
हो।
बाबुको त फुल फुल्नुवाला रहेछ नि त त्यसो भए त।
नाम त।
कति राम्रो, नजर नलगे।
तर यो कोपिला चाहिँ छिट्टो बढ्दैछ है पुदिनाहरू।
कता छ आमा यिनीहरू? यस्तोले देखाउनुहुन्न भन्थ्यो त पहिला, यस्तो औलो गरेर।
कसरी देखाउनु ऊ त्यो
फर्सी हो तर त्यो है, फर्सी हो तर त्यो।
त्यो फर्सी काँक्रा फोलेकोलाई पो त, तर म त देखाउँछु के हुन्छ।
यसको नाम थाहा छ?
कसले भने नि तिमीलाई यसको नाम स्पाइडर प्लान्ट भनेर?
भटमास। ल हिँड बाबु हिँड, चलो आऊ, बाई बाई।
बाई।
खोइ त म त्यहाँ जाँदा जाँदा दबाई सोधिदिउँ त अहिले, के के हो
तपाईँ सोध्यो भने फेरि मलाई खानु
कस्तो भनेको
फेरि होइन, फेरि छैन होला र पो त्यो हिँडिन।
आएन है। त्यसमा म बेलुका जान्न त लिएर आउँछ त दबाई। ल बाई, आफै ल्याउनु है।
छैन भने म बेलुका आउँदा।
ल आमा बाई है। ट्याङ्कर कसकोमा पानी भयो होला फेरि। बाई बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ, आएर केही पनि गरेको छैन, सटरहरू खोलेँ, डमीलाई त्यो ओढाइदिएको छु घाम लाग्छ भनेर। अनि त्यसपछि पङ्खा लाएर बसिरहेको छु। मलाई 10 मिनट 15 मिनट भयो होला, 10 मिनट भयो होला मलाई यहाँ आएर। अनि अब चाहिँ म भुइँ अलिअलि सफा गर्छु, त्यसपछि फेरि कामतिर लाग्छु। आज चाहिँ फेरि मलाई काम छ फेरि। आज चाहिँ हिजो अलिकति फ्री थिएँ र आमाको कपडाहरू बनाएँ, आज मलाई फेरि काम छ। त्यो काम भ्याएपछि अनि आमाको पनि सिलाउने कोसिस गर्नेछु म। अनि त्यही हो, पहिला चाहिँ म यो टाक्रा टुक्री टिपिहाल्छु साथीहरू। मैले चाहिँ यहाँ भुइँहरू सबै टपटिप गरिसकेँ, पुसपास चाहिँ गरेन, टपटिप गरेँ। फेरि कहिले घाम जाने आउने भइरहेछ क्या अहिले। अनि मेरो भर्खरै चाहिँ यो साडीहरू हेर्नुभएको एकजना होइन दुई तिनजना हुनुहुन्थ्यो। अनि चिस भर्खरै यहाँ हात धोएको, यहाँ चिसो यहाँ यस्तो लाग्यो कि जर्जेटहरूमा त फेरि ठ्याक्कै दाग लाग्छ कि। अनि यो त्यो त्यो 1 2 3 4 5, पाँचवटा कलर हेर्नुभयो उहाँले। पाँचवटा कलरमा दुईवटा कलर छान्नु भएको छ, यो अरेन्ज अनि यो। अनि एउटा दुईवटा हेर्नुको लागि, एउटै हेर्नुको लागि पनि कति धेरै देखाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर यो दुईवटा चाहिँ रोज्नु भएको छ। अनि पनि यो हुन्छ कि त्यो हुन्छ कि, म मेरो पनि देखाउने क्या, उहाँहरूको पनि मन डुल्छ नि त, यो बनाउने कि त्यो बनाउने कि। अनि त्यो भएर चाहिँ यो फेरि मैले यहाँ खाँदिएँ यसरी। तर यो रियलमा चाहिँ एकदम अलिकति योभन्दा चाहिँ डार्क छ है, यहाँ चाहिँ अलिकति लाइट लाइट देखिरहेछ। यो पनि बेसी राम्रो छ यो। अस्ति नै मैले एउटा ब्लाउज देखाएको थिएँ, त्यही यसकै हो नि त। अनि अब यो छ, यसमा चाहिँ मैले गोल्डन बर्डर हाल्ने छ। एउटा यसमा चाहिँ मैले गोल्डन हाल्ने छ, यसमा चाहिँ मैले सिल्भर हाल्नुपर्ने छ। अनि बिचबिचमा टिक टिक गर्नुपर्ने छ। अनि त्यो भएर चाहिँ म यो माथि उठाइहाल्छु, माथि उठाएर राखिदिइहाल्छु। अहिले त बनाउनु होइन, देखाएको मात्रै हो। अब जुन दिन बन्छ त्यही दिनमा देखाउँछु अब म यो चिज चाहिँ। अनि अहिले चाहिँ अलिअलि यो कलर हो कि जस्तो आयो, तर तब पनि आएन। अस्ति नै एकचोटि त आएकै थिएन कि, खै अलि आयो कि आयो कि जस्तो हुँदैछ कि यो कलर। यस्तो अरू सबै कलर राम्रो आइरहेछ, यो कलर चाहिँ के भएको कुनै, त्यति राम्रो कलर छ नि फेरि। यस्तो अब निकाल्दा निस्किन्छ, अब यहाँ हाल्दाखेरि अट्दै अट्दैन। अब ल हेर्नु न, हत्तेरिका, अब त यस्तै राख्छु अहिले, भरे भरे मात्रै राख्नु पर्ला, कामहरू गर्नु पर्यो। काम यस्तो टुक्रा टुक्रा भएको छ नि, यसलाई पनि राख्नुपर्ने हुन्छ। यही भित्रै राख्छु कि फेरि छुट्टै राखेपछि यस्तो टुक्रा हुन्छ नि त, यो अर्कोको टुक्रा, यो अर्कोको। यसमा पनि छ नि कपडा त, अहिले मेरो साडी पुग्ने नै छ यसमा पनि। यो भइहाल्यो। यो दुईटा सेम देखिन्छ तर सेम होइन कि, सेम होइन भन्दा पनि त्यति धेरै फरक त होइन, 19-20 को फरक छ। यो अलिकति अलिक रेड छ, यो त्योभन्दा अलिकति डार्क छ, यो चाहिँ फेरि त्यस्तो छ। यिनीहरू भइहाल्यो। मैले बनाउने टाइममा चाहिँ देखाउँछु नि त म यिनीहरू चाहिँ। ल साथीहरू, अब यो राखेर म चाहिँ काम स्टार्ट गर्छु। मैले चाहिँ यिनीहरू दिनुपर्ने कामहरू आइरनहरू गरिसकेँ, टक्क गरेर मैले राखिसकेँ। तिनजनाको छ, यसमा चाहिँ ब्लाउज छ, यसमा कुर्तीहरू छ, यसमा साडी ब्लाउज छ। यो भयो मेरो। अब यो काम चाहिँ मैले सकाएँ। अनि त्यसपछि मैले यस्तै भिडभाडमै काम गरेँ कि यो चिजहरू हटाउनु पनि। अनि यिनीहरू म उतै राखिदिन्छु अहिले। यहाँ म अर्को कटिङ गर्नुपर्ने हुन्छ नि त, त्यो कारणले चाहिँ उतै राख्छु म।
यिनीहरूलाई चाहिँ म उता लगेर राखिदिन्छु कि त्यहाँ कुनामा राखिदिन्छु। तारको दिनुपर्नेहरू मेरो रेडी भइहाल्यो। यता राख्छु कि म चाहिँ अहिले चाहिँ त्यहाँ झ्याउ झ्याउ हुन्छ कि। यो अस्ति ल्याएको त्यो भिजेको हार्डनेट सुकेर मैले यो कुनामै राखेको कि। यो चाहिँ यसरी छ मेरो सामान कुना पनि, यहाँ कुनै पनि ठाउँ खाली छैन कि। यो साडी यो चाहिँ प्लास्टिकहरू भयो, यो साडीको पनि बनाउनु पर्ने छ। अहिले त लाउने होइन भनेर म अरू अरू काम गर्दै बसेको छु। यो साडी पनि हाम्रोमै बनेको साडी हो। अनि उहाँ दिदीलाई चाहिँ अहिले चाहिँ के भन्छ यसको चाहिँ कुर्ता सेट र सल बनाउनु पर्ने अरे भनेर चाहिँ यो चाहिँ यहाँ लिएर राख्नुभयो। ल्याउनु भएको पनि निकै भइसक्यो, महिना दिनै हुनु लाग्यो होला। अनि यो यहीँ छ। अनि अब कहिले बनाउँछु थाहा छैन, कामहरू अलि हल्का भएपछि चाहिँ बल्ल बनाउनु थाल्छु। यो बनाउने बेलामा त म देखाउने नै छु, त्यो भएर।
यो बाबुको खाजा रेडी भयो। ल
Thank you.
Welcome. यो सबै भ्याउनु पर्छ है। कता बस्छौ?
Yes,
त्यहीँ बस्ने हो? हात धोइसक्यो?
खुवाउनुपर्छ। पर्ख
नानीको पनि बन्यो। यो चाहिँ हाम्रो काँक्रा, लोकल काँक्रा खोर्सानीसित मोलेर खानु लागेको। अनि नौनी र रोटी आमाको चाहिँ। मैले त दिउँसो खाना खाइथ्यो, अब चाहिँ खाइसक्यो। मिठो छ बाबु? उयो साग पनि खाने हो नि फेरि, जुन पनि खानुपर्छ है। कस्तो लाग्दैछ?
जुन पनि खानुपर्छ, राम पनि खानुपर्छ।
मिठो।
मिठो। आज मादल कतिको बजायो नि स्कुलमा?
धेरै।
अनि साइन्सको टेस्ट भयो कि भएन? कति मार्क्स आयो?
एक।
कतिमा?
दुवैमा एक।
जम्मा?
मैले धन्य पिता छैन।
कसले?
लगाएर त मैले 27 उपवास गर्थेँ।
हो, तर गर्नु पर्यो कि परेन त? हो। ए के के मिस्टेक भयो त? कुन कुन स्पेलिङ?
म त खाएँ है,
ठिक छ। अनि भोलसको मिस्टेक भयो।
हर्बिभोरस मिस्टेक भयो। अनि बोल्दाखेरि त आउँदै थियो त, बिहान त मैले टेस्ट लिँदाखेरि आउँदै थियो त नि। अनि अर्को
अर्को
एकचोटि चोप्नु देऊ न।
यो
के को? बुल्चर,
बुचक आयो। बुचक खै बुचक
हर्बिभोरस, कार्निभोरस।
अनि भोलसको
ल ल ठिक छ, आज बेलुका चाहिँ पढ्नुपर्छ है खुब। ल खाऊ,
खाइदिउँ है काँक्रा,
नखानुहोस् भन्नुहुन्न अरे के, खानु।
मिठो।
यो चाहिँ असली लोकल रहेछ है।
मिठो छ, बास्ना पनि राम्रो छ, मिठो पनि छ।
काँक्रा पनि नौनीमा। ए वा, हाम्रो बाबुले साग पनि खान्छ है। Good boy.
Sauce र अन्डा खाने, काँक्राले सस चोप्दै खाने, नयाँ नयाँ फेसन।
आज चाहिँ मेरो खाजा यो काँक्रामा करेन्ट चाउचाउको मसला हालेको छु। आमाहरूले पनि घरमा काँक्रा खानु भएको रहेछ, काँक्रा रोटीहरू खाजा भिडियो बनाएर पठाइदिनु भएको छ।
अनि त्यही भएर म पनि यही काँक्रा नै खान्छु आज भनेर चाहिँ अघि दिउँसो खानासँग पनि खायो, आधी काँक्रो लिएर आएको थियो। अनि अब यो म खान्छु। अनि मैले आमाहरूको भिडियो पनि बिचमा राखिदिएको छु साथीहरू, हेरिदिनु होला। मलाई यहाँ तुलसी खोजेको कहीँ पाउँदैन त। अब चाहिँ म खान्छु, मेरो हात धोएकै हो। कस्तो ऊ भयो कि बाहिर बादल बादल भयो, चिरिर भयो। खाएँ। मिठो भयो। चाउचाउकै मसला राखेको थियो कि पुरा खानु सक्दैन नि त। एउटा मसलाको प्याकेट 3 चोटि गरेर खाइसक्छु। बल्लले 3 चोटि पनि खानु होला, 4 चोटि त गर्छ होला। त्यो पनि पिरो हुन्छ। गर्मीले चिल्लो चिल्लो भयो होला। पङ्खा पनि बन्द गरेको छु कि एकछिन।
अहिले चाहिँ म आमाको कपडा गर्दैछु, अरू काम चाहिँ मैले भ्याएँ। अनि त्यसपछि मैले आमाको यहाँ म चाहिँ यसरी हातले जोड्छु कि यो भित्री पनि, अनि यो फेरि अलिकति एक्स्ट्रा काटेको हुन्छु, कहिले अब थोरै पर्छ नि त, बरु थोरै हुने भन्दा बरु बढी नै होस् भनेर मैले आमाको यो भित्री चाहिँ जोडेँ, गला पनि बनाएँ अनि भित्री जोडेको छु। अब चाहिँ म यो साइड साइडको यो एक्स्ट्रा कपडाहरू कटिङ गरिदिन्छु। त्यसपछि यो जोडेर बाउला जोड्नु नसके पनि म यो जोडेर चाहिँ फेरोको हातको काम गर्ने चाहिँ म घर लगेर जान्छु भनेर चाहिँ म यो गरिरहेको छु। अनि के रहेछ, अनि त्यसपछि अब यो सिलाउँछु। भिडियो यहीँ एन्ड गरौँ कि सोच्दैछु, धेरै भिडियो बनाएको छुइनँ मैले। अनि ल आजको लागि चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। अनि आमाहरूको घरको पनि अलिकति, आमाहरूको घरको होइन मतलब हाम्रो घरको पनि आमाहरूको यसो खाजा खाएको भिडियो पनि यसो राख्दैछु, हेरिदिनु होला साथीहरू। ल यति भन्दै आजको लागि चाहिँ यति नै, बाई बाई।